अहिले बनाउँदै हुनुहुन्छ, के बनाउँदै हुनुहुन्छ भिनाजु यो?
यो साथीहरू, यो हल्का ड्राई भइसकेको छ। यसलाई हामीले चाहिँ बेला बेलामा चाहिँ ओइलले चाहिँ यसको बाहिरी परतलाई लगाउनुपर्छ ताकि चाहिँ जुसी भइरहेको चिकन।
ए।
ड्राई भयो भने फेरि कुक पनि वेल हुँदैन अनि साथै ड्राई हुन्छ एकदमै। तपाईँले देखिसक्नु भएको छ, यहाँ ड्राई भइसकेको छ।
यसरी चाहिँ ट्याक्क लाउनु पर्यो।
तपाईँले ब्रस पनि युज गर्न सक्नुहुन्छ, हामीसँग ब्रस नभएको कारणले अर्ग्यानिक हामीले युज गरेका छौँ है।
यो चाहिँ अब अर्ग्यानिक ब्रस नै काफी छ। गाइजहरू, आज चाहिँ हाम्रो माझमा चाहिँ सेकुवा चिकन चाहिँ हुँदैछ।
होल चिकन।
हाम्रो भिनाजुले चाहिँ यो बनाउँदै हुनुहुन्छ अनि यसको लागि सहयोग गर्ने चाहिँ अझ हाम्रो सोल्टी हुनुहुन्छ। आज सोल्टीलाई चाहिँ यतै बसाएको, किनकि सोल्टीले चाहिँ आज उहाँको बिजनेस यतातिर थियो र यो बिजनेस चाहिँ सिद्ध्याएर यहाँसम्म आउनुभएको छ। आज सोल्टीलाई रित्तै हात नपठाउने भन्ने विचार छ र भान्जी पनि यहाँ छन्। सबै रमाइरहेको अवस्था छ र चिकन पनि पाकिरहेको अवस्था छ। अनि त्यसपछि आज सेकुवा अनि आज यसो बसौँ भनेर आज ठ्याक्क संजोग भनौँ कि के भनौँ, परमेश्वरको इच्छा भनौँ, हाम्रो सोल्टी चाहिँ हाम्रो माझमा हुनुहुन्छ, त्यही खुसी छ है। अनि भिनाजु,
हेलो साथीहरू, सबैजनालाई चाहिँ एकदम स्वागत छ। आज पनि फेरि पनि तपाईँहरूको माझमा विगत दसैँमा हामीले चाहिँ यसै गरी नै हामीले होल चिकनलाई चाहिँ रोस्ट गरेर खाएका थियौँ। आज फेरि पुनः तपाईँहरूको माझमा यसरी मौका संयोगले गर्दाखेरि अनि हाम्रो साला, त्यसै गरी भाइ र परिवारमा एउटा रमाइलो क्षण अनि मेमोरिज एउटा गरौँ भनेर चाहिँ हामीले फेरि पनि पुनः यो कार्यलाई चाहिँ आज फेरि गरेका छौँ। सबैजना चाहिँ स्वागत छ यस भ्लगमा। आजको भ्लगमा पनि तपाईँ सबैजना चाहिँ च्यानलमा भिजिट गर्दै हुनुहुन्छ नयाँ, यदि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला है।
आज चाहिँ हामी चाहिँ चिकन मसला खोजिरहेका थियौँ, तर मिट मसला भेटायौँ। त्यही मिट मसला नै हाल्नुपर्छ होला होइन? त्यसो भए ठिक छ। अनि यो खुट्टाहरू चाहिँ, यो कलेजोहरू चाहिँ के गर्ने?
यसलाई चाहिँ हामीले भातसँग खानको लागि हल्का ग्रेभी टाइपको गराएर मसला राख्नु छ हामीले।
ए ल, आज हाम्रो प्लान नै छुट्टै छ। यो प्लानमा चाहिँ हाम्रो सोल्टी फेरि हुनुहुन्छ। आज सोल्टीलाई नै आज
ल गाइजहरू, आज चाहिँ एकदमै बवाल हुनेवाला छ। हाम्रो एकदमै 5 स्टार होटलमा काम गरेको मेरो दादा सेफ हुनुहुन्छ, उहाँले चाहिँ आज यो डिस चाहिँ तयार पार्दै हुनुहुन्छ। अनि यो डिस चाहिँ खान पर्यो, यस्तो टेस्टी डिसलाई चाहिँ छोड्नुहुन्न है भन्ने मान्यता चाहिँ म मेरो बिजनेसलाई छोडी छोडी भए पनि यो डिसलाई छोटो देखाइदिनु न,
पादेर
ल
यो डिसलाई चाहिँ अब यता देखाउनुहोस्, म टेस्ट गर्दैछु गाइस, कस्तो लाग्छ म तपाईँलाई खाएर बताउनेछु।
ल हस्, ल हस्। हाम्रो सोल्टी चाहिँ मभन्दा पनि एकदम के भन्छ, क्यामेराम्यान भन्दा पनि एकदम बाठो सोल्टी हुनुहुन्छ।
कडै भयो क्या हो?
आयुष्मा, आज तिमीले के खाने रे?
कलेजो।
कलेजो खाने? अनि त्यो सेकुवा नखाने?
खाने हो।
खाने?
बाबु त्यसलाई रिँगाइदियो त।
कलेजो खाने कि सेकुवा खाने? कलेजो मिठो लाग्छ कि सेकुवा मिठो लाग्छ?
सेबो सेबो।
सेकुवा मिठो लाग्छ? सेकुवा होइन, सेकुवा।
सेकुवा।
त्यो होचो अग्लो होचो हुन्छ।
के रे सेकुवा नि?
ल रिँगाइ। अनि खुट्टा टाउकोलाई चाहिँ हामीले ग्रेभीलाई निम्ति बनाउनेछौँ, यसलाई चाहिँ रेडी गर्नेछौँ ताकि चिकनको साथमा चाहिँ ग्रेभी टाउको खुट्टाको साथमा हामीले चाहिँ पुलाउ राइसको साथमा आज इन्जोय गर्नेछौँ है।
अलिकति इङ्ग्लिस हान्नु न।
ल, यो चाहिँ घाम पनि एकदम डुब्दैछ अनि यस्तो अवस्थामा चाहिँ टक्क माहौल पनि एउटा केही खाउँ खाउँ जस्तो मौसमले चाहिँ एकदम च्यालेन्ज गरेको छ है।
के अरे कहाँको 5 स्टार होटल?
हो र
हाम्रो रिँगाइराख्ने सोल्टी रिँगाउने उसमा चाहिँ पर्नु भएको अनि ठिक छ। हाम्रो सोल्टीसँग चाहिँ केही कुराहरू केही बातहरू गर्दै आज चाहिँ सेकुवा खानुपर्छ भन्ने चाहिँ धारणा हाम्रो छ।
अब सकभर मेरो भनाइमा चाहिँ तपाईँहरू चाहिँ एकदमै टाइम निकालेर चाहिँ यस्तो डिसहरू बनाउने, खाने, घर परिवारहरूसँग चाहिँ रमाइलो गर्ने, साथीभाइहरूसँग रमाइलो गर्नु चाहिँ गर्नुहोस् है। फेरि यस्तो यस्तो मौका चाहिँ फर्केर आउँदैन।
हाँसो लाग्यो?
तरिकाले बनाउँदै हुनुहुन्छ। के बनाउँदै हुनुहुन्छ भिनाजु यो?
यो साथीहरू यो अलिक ड्राई भइसकेको छ, यसलाई हामीले चाहिँ बेला बेलामा चाहिँ ओइलले चाहिँ यसको बाहिरी परतलाई लगाउनुपर्छ ताकि चाहिँ जुसी भइरहेको चिकन।
ए
ड्राई भयो भने फेरि कुक पनि वेल हुँदैन अनि साथै ड्राई हुन्छ एकदमै। तपाईँले देखिसक्नु भएको छ यहाँ ड्राई भइसकेको छ।
यसरी चाहिँ ट्याक्क लाउनु पर्यो।
तपाईँले ब्रस पनि युज गर्न सक्नुहुन्छ, हामीसँग ब्रस नभएको कारणले अर्ग्यानिक हामीले युज गरेका छौँ है।
यो चाहिँ अब अर्ग्यानिक ब्रस नै काफी छ।
लेगतिर लगाइदिनु न।
यो अलिकति छोटो भयो क्या है,
होइन ठिक छ, यो खासमा उताबाट चलाउने बनाएको रहेछ, यो फेरि यता फर्किनाले म
कुर्सी नछोड्ने कारणले हो।
नै उता पुत्ताहरू गयो हेर्नु न।
1 minute, 1 minute, 1 minute.
उतातिर ठाउँ पनि छैन है। जस्तो सुकै भोजहरू जस्तो सुकै पार्टीहरू भए पनि फेरि हाम्रो कालेलाई चाहिँ वास्ता नै हुँदैन। ऊ चाहिँ सुतेको सुतै गर्छ जति बेला पनि। निन्द्राको लागि चाहिँ कुम्भकर्णको पनि बाउ भनेर भन्दा पनि
उठेछ।
सुहाउँदैन जस्तो लाग्छ। काले के छ? ए पुच्छर हल्लाउँछ, पुच्छर हल्लाउँछ, पुच्छर हल्लाउँछ।
ठिकै छ भन्न, ठिकै छ भन्,
अनि त्यसपछि काले
ठिकै छ अरे बोल्दा छ।
बोलाउ त कालेलाई, कालेलाई बोलाउ।
ओइ काले उठ, अरे उठ्दिन, उठ ल।
यो चाहिँ यसो केही फ्लेभरहरू जस्तो धनियाँ, प्याज, लसुनको पातहरू चाहिँ यसरी राख्यो भने चाहिँ त्यसमा मिसायो भने चाहिँ छुट्टै फ्लेभर आउँछ भन्ने कुरा गरेको कारणले चाहिँ मैले पातहरू लग्दैछु। सोल्टी यति भए हुन्छ, लिनुहोस् सोल्टी, कसरी हो।
हुन्छ सोल्टी, thank you.
ल स्वागतम।
हुन्छ
दादाले चाहिँ यो कुरा बिर्सिनु भएको रहेछ, मैले चाहिँ सम्झाइदिएर अहिले चाहिँ हामीले यो कुरालाई चाहिँ गर्दैछौँ है।
त्यही भएर त भाइ चाहिएको नि त। कसरी राख्नुहुन्छ, राख्नुहोस् त।
ल एकछिन रोक्नु, प्याज पनि ल्याएको
हजुरले चाहिँ यता मसला चाहिँ पिसिराख्नु भएको छ।
मसला रेडी हुँदैछ ग्रेभीको लागि।
यो चाहिँ ग्रेभीको लागि होइन भित्र? ए ल ठिक छ।
प्याज
आयुष्मा प्याज ल्यायो? ओहो
टमाटर प्याज
टमाटर प्याज भयो। ल ठिक छ। भित्र प्याजहरू हालेर चाहिँ यसको फ्लेभर छुट्टै हुन्छ त है, टेस्टहरू।
खुर्सानी भयो, खुर्सानी नि मजा आउने।
ल
खुर्सानी
रोक्नु रोक्नु अलिकति काट्छु
त्यस्तो लामै हुन्छ कि
न, रोक्नु न,
ल त्यसरी चाहिँ भित्र राखेपछि खाँदाखेरि चाहिँ एकदम टेस्टी हुन्छ भन्ने कुरा छ के अरे।
कुरा मात्रै हो फेरि है, गरेको छैन।
हुन्छ, स्मेल राम्रो आउँछ।
त्यही त
टमाटर
यो थोरै थोरै काट्न लाग्नुभयो। ल ठिक छ।
हजुर नै भन्दा नि यहाँ काट्दिनु।
ल
तर के नि तिनी अरबियनहरूले पुरा यसरी कहाँ टुक्रा बनाएर खान्छ त, बरु सिँगै हो उयो पकाउने, लुच्दै खाँदै, लुच्ने पाक्दै गर्छ खाँदै गर्ने,
झिङ्गै यस्तै हो, लुच्दै खाँदै हो एउटै थालमा।
त्यो पो मजा त होइन,
पुरा वर पर बस्ने
सिँगै खानु।
ऊँट गाई बाख्रा
गम्मै राखे बिचमा नि दादा, वर पर बसेर लुच्ने पुरै सब
फेरि पहिला सानो ठुलाले पनि खाने, फेरि सानोले होइन पहिला खाने
त्यस्तो अझै।
सिस्टम त्यस्तो हो। पहिला जो अग्रज हुन्छन् नि तिनीहरूले खान्छन्, त्यहाँदेखि फेरि अलि अलि यस्तो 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 हो।
ल ओके गाइज, अहिले चाहिँ म मेरो पोजिसन बदलेर चाहिँ अहिले चाहिँ हाम्रो यसलाई चलाउने यसलाई बनाउने चाहिँ हाम्रो सुभाष सोल्टीले काम गर्दै हुनुहुन्छ। यो चाहिँ हेर्नुहोस् यस्तो स्तरमा चाहिँ अहिले पुगिसकेको छ। यो होल चिकन रोस्ट चाहिँ यस्तो हुँदैछ। अनि हेर्न सक्नुहुन्छ एकदमै पुत्ताउरो भएर चाहिँ हाम्रो सुभाष सोल्टी चाहिँ, ल हेर्नुहोस् गाइज,
अहिलेसम्म चाहिँ सोल्टीहरूले बनाउनु भएको थियो, भिनाजुले बनाउनु भएको थियो। अहिले चाहिँ म यसो देब्रे हात लगाएर मात्रै एकैछिन आएको,
ल हेर्न सक्नुहुन्छ।
तर खानको लागि चाहिँ एकदम एक्साइटेड भइरहेको छु के कस्तो हुन्छ आज सबै बसेर चाहिँ।
हाम्रो सबै
के छ यसमा,
ठिकै छ,
के छ, खाने हो कि होइन त तपाईँले यो खाने हो?
खाने हो।
खानालाई कतिको आतुरी हुनुहुन्छ त तपाईँ? सक्नुहुन्छ। अनि म चाहिँ यहाँ कहिले पनि बस्न आउँदैन थिएँ, त्यही भएर चाहिँ आज चाहिँ बस्ने भएको कारणले चाहिँ दादाले मेरो लागि हेर्नु न गाइजहरू कति दुःख गरिराख्नु भएको छ।
हामी सबैको लागि साथीहरू, तपाईँहरूको लागि पनि है, तपाईँहरूलाई स्वागत छ। सर्वप्रथम तपाईँहरूलाई स्वागत।
अनि हाम्रो चाहिँ यहाँ विभिन्न मान्छेहरूको चाहिँ विभिन्न आफ्नो काम छ। जस्तै सुभाष सोल्टीले चाहिँ यहाँ यस्तो गराउँदै हुनुहुन्छ, दादाले चाहिँ मसला यस्तो गराउँदै हुनुहुन्छ, अनि भाउजूले चाहिँ हामी सबैको लागि चाहिँ यसरी चामल चाहिँ भात पकाउँदै हुनुहुन्छ।
अहिले भर्खर मात्रै हो,
अनि गाइजहरू, म चाहिँ अनि बिना कामको यसरी क्यामेराम्यान भइरहेको छु।
उताबाट भयो के गर्ने त हुँदैन, उतैबाट गाउने गराएको थियो। त्यो यस्तो ढल्केछ कि
भन्नाले यसलाई
दादा अब के गर्न लाग्यो यसलाई?
पूर्ण यसमा तेल लगाउनु पऱ्यो नि त, जुसी
ए
फेरि यो सुक्छ होइन, ड्राई
ड्राई भइसकेको छ।
यसलाई कतिचोटि हाल्नुपर्छ दादा तेल?
हुन्छ।
त्यो आफूले अनुमान गर्ने कुरा हो।
ए
तपाईँहरूले चिकन ड्राई भइरहेछ भने चाहिँ यसरी लगाउनु भयो भने जुसी भइरहेको छ, पाक्नलाई पनि एकदम सजिलो हुन्छ कुक हुनलाई।
हाय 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 गाइज, मेरो त मुखै रसाइसक्यो यार।
ल अब चाहिँ यो ओइली हुन्छ त्यसो भए।
जुसी हुनु पऱ्यो, ड्राई ड्राई भयो। साथीहरू, आजको रमाइलो साँझलाई चाहिँ हामीले फेरि पनि केही कुराहरू थपेर यहाँनिर चाहिँ यो स्मरणीय पललाई अझ सुगन्धित बनाउनलाई, अझ स्मरणीय गराउनको निम्ति चाहिँ हामीले गिटार ल्याइसकेका छौँ चर्चबाट।
तपाईँलाई नथाहा छ
र मेरो भाइ साथै हाम्रो साला तयारी भइसक्नु भएको छ गिटारलाई लिएर। अनि यहाँनिर हाम्रो चाहिँ आजको बार्बिक्यू भइरहेको छ।
सेकुलर गाए पनि
यता हाम्रो म्याडम हाई भन्दै हुनुहुन्छ सबै साथीहरूलाई।
जुनसुकै गाए।
अनि म चाहिँ तपाईँहरूको आफ्नै सोनम भ्लगको साथी, हजुरहरूलाई एकदमै आजको यस स्मरणीय पलमा एकदमै स्वागत छ। र हाम्रो माझमा चाहिँ यहाँनिर अब गीतहरू स्पेसल हुँदैछ।
यहीँबाट गाउँछु।
गीत माछा त गाउने हो कि त्यही हो त गीत।
अनि मेरो काम चाहिँ यसलाई राउन्डिङ राउन्डिङ हान्ने छ क्या साथीहरू। सरी
कुराहरू आज मनमै नराख, माया लुकाइराख न अङ्गालोमा बाँधिराख, रुन नदेऊ रोक नरोक रुन नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रो मुटुमा, यो त तिम्रै धड्कन हो।
हान्न के।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रो मुटुमा, यो त तिम्रै धड्कन हो। परेलीमा
गाइज फोकस here, just हल्का यस्तो फेसियल एक्सप्रेसन यता दिनुहोस् त।
बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख।
या साथीहरू, आजको हाम्रो लगभग यात्रा पनि साँझ भइसक्यो र हाम्रो चिकन पनि एकदम रेडी भइसकेको छ।
जीवनभरि चेला हुन मनपर्छ, पहाड चढ्न पहाड चढ्न मनपर्छ, वचन पढ्न मनपर्छ। ल
यसलाई चाहिँ फ्याँकेर भित्रपट्टि अलिअलि रातो देखिरहेको थियो, त्यसको निम्ति चाहिँ यसलाई जस्ट रोस्टिङमा छ।
उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको
ल हाम्रो सिङ्गरहरू है,